विशेष हामी जनमुक्ति सेकेन्डरी टिचर्स अर्गनाइजेसन केन्द्रीय समिति र विशेष हजुरहरूलाई आजको सभा विषय अवगत गराउन चाहन्छु। आज केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यू, महासचिव रोशन गिरि लगायत सांगठनिक सचिव हाम्रो दिपेन मालेज्यू, उहाँहरूसँग हाम्रो यस सिंहमारी भेग दार्जीलिङ केन्द्रीय पार्टी अफिसमा जीएसटीओको जनमुक्ति सेकेन्डरी टिचर अर्गनाइजेसनको एक सभा बस्यो र सभा बस्नुको पछाडि औचित्य के छ भन्दाखेरि जब 12 अगस्त 2021 मा हामीले कालिम्पोङ याख्या रिट्रिटमा केन्द्रीय समितिको चुनाव भयो है, केन्द्रीय समितिको चयन भए बापत आज प्रथमत अध्यक्षसित हामीले त्यस समितिलाई, केन्द्रीय समितिलाई अनुमोदन गर्न हेतु आजको प्रमुख सभाको मसौदा बनाऊ है, त्यो थियो। पार्टी केन्द्रीय समितिसित बसेर हाम्रो केन्द्रीय समितिको अनुमोदन यो सबैभन्दा प्रमुख तपाईको मसौदा थियो भनेदेखिलाई अर्को सभाको दोस्रो मसौदातर्फ हामी लागौँ। त्यो के हो भनेदेखिलाई हामीले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति लगायत महासचिवलाई एउटा मेमोरेन्डम, सूचना स्वरूप मेमोरेन्डम बुझाउन गइरहेका छौँ, जसको प्रतिलिपि हामी टु the सिपीएस भनेर है, चिफ प्रिन्सिपल सेक्रेटरीलाई प्रमुख बनाएर अनि कपी टु चाहिँ हामीले सम्बन्धित निकायहरूलाई पनि गरेर त्यो मेमोरेन्डम बुझाउन र सूचना बापत उहाँहरूलाई पनि एउटा मेमोरेन्डम चढाउन गइरहेका छौँ। र त्यो मेमोरेन्डममा के कस्ता बुँदाहरू हामीले इङ्कित गरेका छौँ त्यो विषयमा म तपाईँहरूलाई एकदमै संक्षिप्त रूपमा बताउन चाहन्छु। त्यो थियो जो हामीले सम्बन्धित निकायहरूलाई बुझाउनेवाला छौँ। आजको जब हाम्रो केन्द्रीय समितिको अनुमोदन भए बापत हामी सर्वप्रथम बुँदाहरूमा एक नम्बर बुँदा नै ती अशिक्षित शिक्षण जो शिक्षामा जडित हिजोको दिनदेखि स्वयंसेवक भएर निष्ठापूर्वक वेतन बिना ती पाठशालाहरूमा कार्यरत स्वयंसेवक शिक्षक शिक्षिकाको भोलिको दिन सुनौलो होस् भन्ने हेतुमा हामी सबैभन्दा पहिला उहाँहरूकै विषय लिएर अघि बढेका छौँ। त्यो भोलिन्टियर शिक्षक शिक्षिकाहरूको विषयमा हामीले बोल्नै पर्छ, किन भन्दाखेरि हामी हो पहाडमा यति विघ्न हाम्रा पढेका भाइ बहिनीहरू छन् जो बेरोजगारीले सताइरहेको छ। त्यो भाइ बहिनीहरूको निमित्त हामी निरन्तरता खटिरहेका छौँ, उनीहरूको निमित्त हामी अघि आइरहेका छौँ, त्यो बेरोजगार भाइ बहिनीको निमित्त जो पढेर घरमा बसिरहेका छन्। तर साइड बाई साइड हामी हिजोको दिनमा 19 अनि 20मा 2019 अनि 2020मा जुन प्रकारले खेमा दुईका पार्टी क्याडरहरूले, पार्टीका नेतृत्वहरूले, पाठशाला सञ्चालन समितिले जुन धाँधली गरेको छ, यानि कि इलिगल टिचरहरू जो बाहिर बसिरहेका छन् त्यहाँ त्यस सम्बन्धित त्यो पाठशालाहरूमा कार्यरत पनि छैनन्, बाहिरका छन्, तर उनीहरू पार्टी प्रेमी छन्, उनीहरू क्याडरहरू छन्, उनीहरूलाई पाठशालामा भेरिफिकेसन गराउने काम भयो, सम्बन्धित निकायले भेरिफिकेसन गराउने काम भयो, त्यसको घोर विरोध गर्न चाहन्छौँ हामी। यो सर्वप्रथम हाम्रो 11वटा बुँदेमा यही नै माग छ कि त्यो जेन्युन भोलिन्टियरहरूलाई चाहिँ पाठशालामा एब्जर्ब हुनुपर्छ, तर इलिगल हिसाबमा जो आएका छन् उनीहरूको हामी विरोध गर्न चाहन्छौँ। ती पढेका भाइ बहिनीहरूलाई भिक्टिमाइज हुँदैछ यहाँ, ती पढेका हाम्रो बेकारी भाइ बहिनीहरूलाई भिक्टिमाइज हुने काम भइरहेको छ। यो पार्टीको चेपाइले, हिलो चेपाइले गर्दाखेरि यो ती पढेका भाइ बहिनीहरू, बेकारी भाइ बहिनीहरू बाहिर पलायन हुन गइरहेका छन् र यो सर्वप्रथम बुँदालाई हामीले अलिकति फोकस गरेको कारण यही हो। अनि 2 नम्बर ग्रुप सी अनि डी शिक्षण कर्मचारी लाई पनि हामीले भन्नै पर्छ, बिचराहरू 15-17 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, उनीहरूको लागि बोलिदिने कोही पनि छैनन्। उनीहरूको पोस्ट स्याङ्सन पोस्ट हो, भेरिफाइडहरू हो र उनीहरूले अब एपोइन्टमेन्ट पाउनु मात्र छ, नियुक्ति पत्र पाउनु मात्र छ, अनि उनीहरूले पाउनुपर्छ भन्ने विषयमा हामी जोड दिन्छौँ। उनीहरूले पाएकै हुनुपर्छ, उनीहरू खटिरहेको छ अहिले पनि है, वेतन बिना उनीहरू खटिरहेको छ र उनीहरूको लागि हामी आवाज उठाउन यो मेमोरेन्डम सम्बन्धित निकायलाई बुझाउन गइरहेका छौँ। त्यसरी म्यानेजिङ कमिटी उहाँहरूको समय सकियो, तर पनि खेमा दुईहरूको प्रेसरमा उनीहरूको मान्छे हाल्ने काम भएर त्यसलाई फेरि चलाउने काम भइरहेको छ। यो म्यानेजिङ कमिटी पनि, सञ्चालन समिति, पाठशालाका सञ्चालन समिति पनि रिफर्मेसन हुनुपर्छ, नयाँ हिसाबमा चुनाव हुनुपर्छ।
सम्बन्धित विभागको गाइडलाइन्सहरू फलो गरेर पाठशाला सञ्चालन समिति पनि रन हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि चौथो माग टिचर इन्चार्ज, विशेष यो शिक्षक प्रभारीमा हामीले भन्नै पर्छ। धेरै यस्ता स्कुलहरू छन् जहाँ चाहिँ 2017 अनि 19मा पाएका नियुक्ति भएका शिक्षक शिक्षिकाहरूलाई टिचर इन्चार्ज बनाइएको छ। अब रुल्स एन्ड रेगुलेसन्स हेर्नु हो भनेदेखिलाई 10 इयर्स एक्सपिरियन्स हुनु पर्यो, मास्टर्स हुनु पर्यो, बिएड हुनु पर्यो है। तर 17, 18, 19मा नियुक्ति पाएकाहरू टिचर इन्चार्ज 3 वर्ष नियुक्ति भएको 3 वर्षमा टिचर इन्चार्ज भइरहेको छ। यो कसरी हुँदैछ? यो सम्बन्धित निकायलाई अनि त्यति बेला त्यस ताकका जिटिए प्रशासकहरूलाई, प्रशासनमा बस्ने ती नेतृत्ववृन्दहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। 3 वर्ष, केवल 3 वर्ष तपाईँहरू guideline headmaster rules and regulation पल्टाउनुहोस्, headmaster manual पल्टाउनुहोस्, त्यहाँ लेखिएको छ, बकाइदा लेखिएको छ टिचर इन्चार्जको लागि 10 इयर्स एक्सपिरियन्स हुनुपर्छ, एमए बिएड हुनुपर्छ भनेर। तर 17 अनि 18 एपोइन्टमेन्ट भएका ती भाइ बहिनीहरू पार्टीको आडमा टिचर इन्चार्ज भइरहेको छ। यो पनि हामीले हालेका छौँ। अनि 4 नम्बर कुरो छ, 4 नम्बर त्यही टिचर इन्चार्ज भयो। अनि 5 नम्बरमा हामीले रोस्टर ब्याकलग 100% रोस्टर मेन्टेन गर्नुपर्छ। अब उसो धेरै वर्ष अघिदेखि ब्याकलग भएर बसेको रोस्टरलाई पनि हामीले त्यो रोस्टर अनुसार अब नयाँ नियुक्ति प्रक्रिया चालु गर्नुपर्छ भन्ने हाम्रो माग छ। र मिड डे मिललाई पनि हामीले फोकस गरेका छौँ है 6 नम्बरमा। अनि 7 नम्बरमा ग्रुप सी अनि ग्रुप डी स्विपर भयो, गार्डनर भयो, नाइट गार्ड, उहाँहरूको पनि एब्जर्ब हुनुपर्छ, पाठशालाहरूमा चाहिएको छ है, उहाँहरूलाई पनि एब्जर्ब हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि 8 नम्बर प्रमुख टिचर एन्ड स्टुडेन्टको माझमा जुन पोलिसीहरू डिपार्टमेन्टले दिइन्छ त्यो पोलिसीहरूलाई पनि, त्यो सिस्टमलाई पनि हिजोको दिनहरूमा 17भन्दा अगाडि, 2017भन्दा अगाडि त्यो ट्रेनिङहरू गराउने गर्दथ्यो सम्बन्धित निकायहरूले त्यो सिलेबसमाथि है, त्यो एजुकेसन पोलिसीहरूमाथि टिचरहरूलाई तपाईँको ट्रेनिङ गराउने प्रावधान थियो। त्यो 17देखि यता त्यो बन्द भएको छ, त्यसलाई पनि खुलाउनुपर्छ भन्ने हाम्रो माग छ। अनि अर्को म यो बार बार भन्न चाहन्छु, 9 नम्बर बुदामा हामीले के हालेको छौँ भन्दाखेरि स्याङ्सन भ्याकेन्ट पोस्ट है, यो विषयमा मैले भन्नै पर्छ, अलिकति यसलाई विस्तृत रूपमा मैले लानै पर्छ। त्यो के हो भन्दाखेरि विगतको 2012को एपोइन्टमेन्ट हेर्नुहोस्, 10को एपोइन्टमेन्ट हेर्नुहोस्, 12सम्म हेर्नुहोस् एपोइन्टमेन्ट भयो। त्यस समयमा भ्याकेन्ट पोस्ट जहाँ छ, स्याङ्सन पोस्ट जहाँ छ, त्यो टिचरले त्यहाँ एब्जर्ब गर्ने मौका पाउँथ्यो। यानि कि त्यति बेलाको रिजनल पार्टी, त्यति सम्बन्धित निकायहरूले पनि त्यस समय ध्यान दिन्थ्यो यो विषयमा, जहाँ पोस्ट छ त्यहाँ एब्जर्ब हुनुपर्छ, जहाँ पोस्ट छैन पोस्ट भएको ठाउँमा त्यो टिचरलाई अस्थायी रूपमा काम गरिरहेको छ भने पनि त्यो टिचरलाई त्यहाँ लाने प्रावधान त्यस ताकसम्म थियो। तर 17देखि यता हेर्नुहोस्, पोस्टै छैन, एउटा पोस्ट छ, सपोजिङ सोसियल साइन्स अथवा साइन्समा एउटा पोस्ट हुन्छ, त्यहाँ 6 जनासम्म टिचरहरू नियुक्ति गरेको हामीले पाइयौँ। यो भएन। अब त्यति बेला पाउने बेलामा त पाइयो, टिचरहरू खुसी भएर आयो, तर आएपछि अहिले उनीहरू फिल गर्दैछ, उनीहरूले पोस्टै छैन। अब पोस्ट छैन भने त भोलिको दिनमा त रिटायरमेन्टको टाइममा त समस्या हुन्छ। र यो कुरालाई पनि हामी जोड दिन चाहन्छौँ, सम्बन्धित निकायलाई भन्न चाहन्छौँ, दरवाजा ढकढकाउन चाहन्छौँ कि यो स्याङ्सन पोस्टहरू तपाईँले कृपया हेरिदिया जाओस्। स्कुलतर्फबाट पनि पोस्टहरू क्रिएट गराउने पेपरहरू तपाईँले फरवर्ड गरिदिनुहोस्। फरवर्ड भएका पेपरहरूलाई सम्बन्धित निकायले, विभागले त्यो पनि तपाईँहरूले हेरचाह गरिदिनुहोस् भन्ने अर्को माग छ हाम्रो। अनि हाम्रो 10 नम्बर बुदामा डायन हार्नेस केसमा जति पनि अल्झिएर बसेको केसेसहरू छ त्यो पनि चाँडोभन्दा चाँडो नियुक्ति गरिदिया जाओस् भन्ने हाम्रो माग छ। र यो 11 बुँदे मागलाई लिएर हामी आज विशेष सम्बन्धित निकाय अनि अध्यक्षको सामु आएका छौँ। हामी अवश्य पनि अब सिपिएसकोमा जान्छौँ, डिआई कालिम्पोङ अनि दार्जिलिङ डिआईकोमा जान्छौँ, इभन डिएमकोमा पनि हामी जानेवाला छौँ, जान्छौँ, पेपरहरू बनाइसकेका छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने 2021 फेब्रुअरीमा जुन टेट परीक्षा गरायो, यो हाम्रो सङ्गठनले बोल्न त्यति नमिल्ला, किनकि हामी सेकेन्ड्री भनेपछि हामीले कक्षा पाँचौँदेखि कक्षा छैटौँदेखि हामीले क्लास 12सम्म हेर्ने गर्छौँ। र अर्को सङ्गठन पनि छ जुन सङ्गठन हाम्रो जीपीटीओ भनेर भनिन्छ, उहाँहरूको हितमा जान्छ। तर पनि उहाँहरूलाई सहयोग गर्नको निमित्त उहाँहरूको आवाजलाई बुलन्द गर्न, जिपिटिओको आवाजलाई बुलन्द गर्न हामीले आज भन्नै पर्छ। टेट परीक्षा भाइ बहिनीले त्यत्रो दुःख गरेर खरसाङको दार्जिलिङ आयो, दार्जिलिङको कालिम्पोङ गयो, कालिम्पोङको कहाँ गयो, यसरी बिजनबारी गयो, यत्रो टाढो टाढो गएर ती भाइ बहिनीहरूलाई टेटको परीक्षा बसायो, खेमा दुइकाहरूले बसायो त्यस्ता। अब त्यो भाइ बहिनीहरूले काम पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। दुःख गरे अनुसार त्यति बेला इक्जाम गरायो, इक्जाम गरे बापत अब उनीहरूले काम पाएको हुनुपर्छ। उनीहरूले एउटा आशामा है, त्यो भाइ बहिनीहरू जसले इक्जाम दिए एउटा आशामा गरेको थियो इक्जाम, नभए बिजनबारीदेखि के अरे गोरुबथान जानु, गोरुबथानकोहरू दार्जिलिङ आउनु, खरसाङकोहरू कालिम्पोङ जानु, यो एउटा के हो दुःख मात्र भयो ती भाइ बहिनीहरूलाई होइन। उनीहरू बेकारी छ, बेकारीको समस्या हल हुन्छ भन्ने, समाधान हुन्छ भन्ने हेतुले इक्जाम बसियो, परीक्षाहरूमा बसियो, तर परीक्षाको फलाफल हालसम्म भएको छैन। भइहाल्छ भनेको थियो त्यसताक, तर हालसम्म भएको छैन। अब हामी यो आवाजलाई बुलन्द गर्न चाहन्छौँ, टेट परीक्षामा जति पनि भाइ बहिनीहरू बसेका छन् पूर्ण रूपमा उनीहरूले काम पाएको हुनुपर्छ भन्ने हामी जोड दिन्छौँ। सम्बन्धित निकाय, त्यसताकका प्रतिनिधिहरू, त्यसताकका जिटिए प्रशासकहरूले यो कुरालाई ध्यान दिनुपर्छ। अब तपाईँहरूले गरिएको हुनुपर्छ, त्यो भाइ बहिनीहरूलाई दुःख मात्र हुनु हुँदैन। र विशेष हामी यो कुराहरूमा जोड दिन चाहन्छौँ। र अरू हामी समक्ष कुराहरू नभएको कारणले गर्दा, मसौदाहरू नभएको कारणले गर्दा आजको प्रेस रिलिजमा तपाईँहरूलाई पनि हामी धन्यवाद दिँदै, हामी जीएसटीओ परिवार सम्पूर्ण तपाईँलाई धन्यवाद दिँदै।